गाइस, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु भोटाङको फेरि पनि यो अर्को भिडियो, दोस्रो भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ है गाइस। किनभने हाम्रो यो भोटाङ गाउँको दोस्रो भिडियोमा हेर्नुहोस्, म यस्तो गाउँहरू देखाइरहेको छु हजुरहरूलाई। यस्तो गाउँहरूमा आउन रमाइलो लाग्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यस्तो यस्तो रहेको छ, हेर्नुहोस्, दामी दामी ठाउँ रहेको छ, यस्तो दामी दामी ठाउँ। अनि किनभने एउटै भिडियोमा समेट्न सकिँदैन, किनभने मैले चाहिँ हजुरहरूलाई हेर्नको लागि चाहिँ समय धेरै खर्च नहोस् भनेर चाहिँ पार्ट पार्ट गरेर भिडियो ल्याउने गर्नेछु। लस्सो लस्सो, हेर्नुहोस् यस्तो यस्तो रहेको छ। हेर्नुहोस् यो घरहरू है, यहाँ माथि पनि मानी रहेछ। म त्यो मानीमा हजुरहरूलाई म लग्नेछु। हेर्नुहोस् घरको अगाडि फुलहरू धेरै टन्नै रोप्नु भएको छ। अनि यो चाहिँ घर, अनि यहाँनिर हेर्नु काँक्रो, यहाँ करेला, यो चिची करेला, अनि यहाँनिर धारा रहेछ। यो धारा के हो हेर्नुहोस्, यहाँनिर काँक्रो अनि सिमीहरू टन्नै रोप्नु भएको छ। हेर्नुहोस् बाटो चाहिँ पुरै ढुङ्गाले छापेर बनाउनु भएको छ। हेर्नुहोस् म चाहिँ हजुरहरूलाई माथि माथि लग्दैछु। हेर्नुहोस् माथि पनि रहेछ मानी, माथि देख्नु भएको छ नि। हेर्नुहोस् अहिले मकै रोप्नु भएको छ, मकैको सिजन गाउँघरतिर यसरी मजाले है। भोटाङको गाउँ हो गाइस यो। हेर्नुहोस् यो घरहरू सबै पछि बनेको घरहरू हो, पहिला पहिला ढुङ्गाले बनेको अनि खरले छाएको घरहरू त त्यति देखिन। यहाँ चाहिँ रहेछ एउटा, तर छानो चाहिँ टिनले नै छान्नु भएको रहेछ। हेर्नुहोस् योहरू सबै नयाँ घरहरू। यहाँनिर एउटा मानी, पुरानो मानी रहेछ यो पनि। यो घर चाहिँ पुरानो ढुङ्गाको उ छ पर्खाल, अनि छाना चाहिँ टिनले छान्नु भएको रहेछ। हेर्नुहोस् यहाँनिर मानी रहेको छ। हेर्नुहोस् यस्तो यस्तो गाउँ रहेको छ हाम्रै नेपालमा। यदि तपाईँ अझै पनि गाउँघरमा यसरी घुम्न चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है। यसपालि हामी पहिलोपटक जाँदैछौँ। कहाँ जाँदैछौँ त पाँचपोखरी। सो पाँच पोखरीको भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले पार्ट पार्ट गरी वेट गर्नुपर्ने हुन्छ। यो चाहिँ सेकेन्ड पार्ट रहेको छ। हामी सेकेन्ड पार्टमा यो भोटाङ को गाउँमा देखाइरहेको छु। हेर्नुहोस् यहाँनिर मानिरहेको छ। हेर्नुहोस् यस्तो खतरा दामी मानिरहेको छ। पारिपारिको दृश्य सिनहरू चाहिँ आज किन देख्दैन भने बादल लागेको छ, क्लियरसँग देख्न पाइँदैन। हेर्नुहोस् पुरानो घर हो यो चाहिँ। यो चाहिँ के हो, के को रुख हो यो चाहिँ मलाई थाहा छैन है, के को रुख हो। यहाँनिर इस्कुस रोप्नु भएको रहेछ। हेर्नुहोस् अनि उतापट्टि पुरै यो बारी, अनि मानि पनि माथिपट्टि पनि दुईवटा स्तूप रहेछ। मानी भन्नु उहाँहरूले चाहिँ यहाँनिर मानी भन्नुहुन्छ, स्तूप बनाउनु भएको रहेछ। हामी अलि माथिसम्म जाउँ है। अनि माथिबाट अनि यो तलको गाउँको दृश्यलाई चाहिँ हामी अवलोकन गर्नेछौँ। हेर्नुहोस् यसरी यस्तो ढुङ्गाको बाटो हिँड्न पाउँदा छुट्टै एउटा खुसीको अनुभूति हुन्छ गाइस है। अनि यहाँको वातावरण एकदम शीतल छ। अहिले आज घाम त लागेको छैन तर पनि एकदम शीतल छ। म उकालो हिँड्दैछु। अनि तराईमा जस्तो काठमाडौँमा जस्तो गरी त्यति धेरै गर्मी छैन, काठमाडौँभन्दा पनि एकदम शीतल छ गाइस यहाँनिर गाउँमा। हेर्नुहोस् यहाँनिर बाँस काटेर राख्नु भएको छ। मकै मजाले देख्न सकिन्छ। हेर्नुहोस् यस्तो गाउँहरू मजाले हेर्नुहोस् है। पारी पारीको सब बादलले छेक्छ, अहिले बादलले छेक्छ त्यसैले है। हेर्नुहोस् यो चाहिँ मानी हो, यहाँनिर पुरानो मानी बाटो बाटोमा हेर्नुहोस् पुरानो बाजेहरूले बनाउनु भएको है। यस्तो ढुङ्गाको पनि यस्तो डिजाइन खतरा बनाउनु भएको छ कि यो धेरै वर्ष पुरानो मानी हो यो गाइस है। त्यो एक वर्षको पुरानो होइन, यो धेरै वर्षको है। यो जुग कटेको छ कि यो ढुङ्गाको मानी हो। हेर्नुहोस् यस्तो यस्तो बनाएर राख्नुहुन्छ बाटोमा। हेर्नुहोस् हामी यो मानीलाई पनि घुम्दिउँ एक राउन्ड। हेर्नुहोस् टाढाबाट म खिच्छु यता, यस्तो रहेको छ मानी।
हेर्नुहोस् यस्तो रहेको छ है मानि। म हजुरहरूलाई माथि दुईटा रहेछ स्तूपा नयाँ बनाउनु भएको, सायद हामी त्यहाँसम्म पुग्नेछौँ र त्यहाँदेखि चाहिँ म हजुरहरूलाई यहाँको गाउँको दृश्य देखाउनेछु। यो भोटाङ गाउँ कस्तो रहेछ आउनुहोस् हामी सबै मिलेर हेरौँ। हेर्नुहोस् यहाँनिर चाहिँ मकैहरू हामी देख्न सक्छौँ मजाले मकैहरू। अनि गाउँमा चाहिँ हरेक कुराहरू ताजा पाइन्छ कि ताजा, काठमाडौँमा जस्तो गरी बासी पाइँदैन। हेर्नुहोस् यो पनि खान मिल्छ है, यो साग छ नि, यो पनि खान मिल्छ, अमिलो अमिलो हुन्छ यो साग। अस्ति नै म एकचोटि लमजुङमा जाँदाखेरि यसको साग खाएको थियो, मलाई याद छ। गाइस हेर्नुहोस् त्यहाँनिर दुईवटा माने भएको ठाउँमा चाहिँ हामी पुग्नेछौँ। हेर्नुहोस् म चाहिँ आइसकेपछि बस्ने चलन नै छैन कि। हेर्नुहोस् यसरी यो प्याज हो कि के हो, प्याज रहेछ, प्याज हेर्नुहोस् मजाले। ए यहाँनिर टनेल बनाउनु भएको रहेछ है। यो न्युरो त हो कि होइन थाहा छैन, तर मैले चिन्दैन, न्युरो जस्तै रहेछ, न्युरो त होइन गाइस, यो न्युरो होइन। हेर्नुहोस् म देखाउने छु हजुरहरूलाई यो भोटाङ गाउँ माथिदेखि दुईवटा ठुलो स्तूप बनाउनु भएको रहेछ। त्यो स्तूप बनाएको ठाउँसम्म चाहिँ हामी पुगौँ। त्यहाँदेखि चाहिँ म हजुरहरूलाई तल गाउँ देखाउनेछु। हेर्नुहोस् यसरी बाटोहरू ठक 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 भर्याङहरू बनाइदिनु भएको छ कि त्यति धेरै गाह्रो पनि हुँदैन। यसरी बनाइदिएपछि यहाँ चाहिँ ठुलो ठुलो बाँसहरू रहेछ। यो बाँसको चाहिँ तामा खान मिल्छ गाइस, तामा पलाएको छ भने तामा खान मिल्छ। तामाको तरकारी खानु भएको छ कि छैन? एकदम मिठो हुन्छ गाइस तामाको तरकारी। हेर्नुहोस् ठिक्कको माने, धेरै ठुलो पनि छैन धेरै सानो पनि छैन, ठिक्कको रहेछ। अघि मैले तलबाट देखेको थिएँ है, ठिक्क मजाको बनाउनु भएको रहेछ। हेर्नुहोस् मानी आइपुगेँ है, मानी भएको ठाउँमा, स्तूप भएको ठाउँमा। हेर्नुहोस् यो बाटो चाहिँ यही मानेसम्म मात्रै रहेछ, यहाँदेखि टुङ्गियो बाटो छैन। हेर्नुहोस् यहाँदेखि बाटो छैन रहेछ, यहाँ यसको लागि मात्रै बनाइदिनु भएको रहेछ यो बाटो चाहिँ। हेर्नुहोस् यो गुलाबको फुल, गुलाबको फुलमा काँडा हुन्छ गाइस, काँडाले गोप्छ। हेर्नुहोस् टिपेकै काँडाले गोप्छ। सो गुलाबको फुल टिप्दाखेरि एकदम केयरफुल गरेर टिप्नुपर्ने हुन्छ। हेर्नुहोस् बाटो चाहिँ यताबाट रहेछ, यता जाने बाटो रहेछ, थाहा छैन कता जाने हो। म यहाँदेखि उता चाहिँ जाँदैन। यो चाहिँ लुङदर हो गाइस, यसलाई हामीले कुल्चिनु हुँदैन, किनभने कुल्च्यो भने पाप लाग्छ। म चाहिँ यसलाई यही माथि नै राखिदिन्छु है, यस्तो माथि नै राखिदिन्छु, सो कुल्चिनु हुँदैन। यहाँनिर पनि यसरी यसरी झरेको रहेछ। यहाँनिर गुरु रिम्पोछेको मन्त्र हो यो, ओम आउँ बज्र गुरु भनेर लेखेको छ। हेर्नुहोस् ओम आउँ बज्र गुरु, ओम आउँ बज्र गुरु पेमा सिद्धि भनेर गुरु रिम्पोछेको मन्त्र हो यो चाहिँ। हेर्नुहोस् यसरी कुल्च्यो भने पाप लाग्छ है, हजुरहरूले पनि यसरी नकुल्चिनु होला। धेरै यसरी भुइँमा झरेको छ, यिनीहरूलाई चाहिँ जलाउनु पर्ने हुन्छ गाइस। हेर्नुहोस् ठिक्कको दुईवटा रहेछ है स्तूपा। हेर्नुहोस् दामी दामी स्तूपा रहेछ दुईवटा। तलदेखि क्या मजाले दामी देखेको थियो। हेर्नुहोस् यो स्तूपालाई नि म 3 ताल राउन्ड गर्छु, अनि तपाईँले पनि मैले 3 ताल कोर्रा गर्दाखेरि है, कोर्रा भन्छ है टिबेटन भाषाबाट कोर्रा, अनि नेपालीबाट साधारण भाषाबाट घुम्नु है। म 3 ताल घुम्दाखेरि तपाईँले पनि घुमेछ भनेर एउटा भावना गर्नु है, सायद त्यो भावनाले एकदम तपाईँलाई पनि प्रभाव पार्नेछ। सो त्यसैले म घुम्दैछु गाइस, हेर्नुहोस् है त, घुमौँ है त। घुम्दाखेरि तपाईँले जुन मन्त्र जप्दा पनि भयो, ओम माने पेमे हुँ जप्दा पनि भयो, ओम आउँ वज्र गुरु जप्दा पनि भयो, तपाईँको इष्टदेवको मन्त्र जप्दा पनि भयो, ओम तारे तुरी तुतारे स्वाहा है, ढोलमा तारा देवीको मन्त्र जप्दा पनि भयो है, भगवान् बुद्धको है तद्याथ मुनि मुनि महामुनि शाक्यमुनि स्वाहा जप्दा पनि भयो है। मन्त्रहरू धेरै छन्, आफ्नो इष्टदेवको मन्त्र जप्दा पनि भयो। तपाईँले कुन धेरै जप्नुहुन्छ उहाँहरूको मन्त्र जप्दा पनि भयो।
धर्मपालाहरू है, वज्रपानी हुँ, उहाँहरूको मन्त्र जप्दा पनि हुन्छ। हेर्नु यस्तो रहेको छ स्तूपा। म चाहिँ तिन ताल घुमिसकेको छु। यहाँदेखि यता कता जान्छ त्यो मलाई थाहा छैन गाइस है। पहिलोचोटि म आएको यहाँ भोटाङ भन्ने यो गाउँमा, भोटाङ यार्सा भन्ने रहेछ है, यार्सा यो गाउँलाई हेर्नुहोस्, मकैहरू मजाले रोप्नु भएको छ। यसरी हामीले यो गाउँलाई चाहिँ हामीले यहाँबाट मजाले दर्शन गऱ्यौँ है। हाम्रो भिडियोबाट यो भोटाङ भन्ने गाउँमा चाहिँ म पहिलोचोटि आएँ। पहिलोचोटि आउँदाखेरि मलाई एकदम धेरै खुसी लाग्यो है। एकदम शीतल छ है, डाँडा काँडा है, हरियाली अनि ताजा मकैहरू है, सबै यहाँनिर गाउँमा जे पनि पाइन्छ गाइस है। सबै हामीले देख्यौँ आज, एकदम रमाइलो लाग्यो मलाई। अनि यहाँदेखिको भिडियो चाहिँ पार्ट 3 आउँछ। यो भिडियोलाई अन्तिम समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई अन गरेर राख्नुहोला। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। हस्, हजुरहरूको दिन शुभ रहोस् है त।